अहिलेसम्म आएको पनि छैन। मैले कुरेको 2 घन्टा भइसक्यो। ए विक्रम, कति ढिलो गरेको? मैले कुरेको कति 2 घन्टा भइसक्यो।
होइन, म आउँदै थिएँ कि बाटामा अलिकति ढिला भयो, साथीसँग कुरा गर्दा ढिलो भयो। किन रिसाएको हो र? बसौँ न।
यत्रो टाइम मैले कुरिसकेँ।
ए एकछिन बसौँ न त।
बस, तिमी मबाट भरे किन टाढा बन्दैछौ विक्रम?
होइन रेखा, मेरो काम विशेषले गर्दा, यो बिजनेस व्यापारले गर्दा आजभोलि एउटा उही समय नै मिलेको छैन तिमीसँग भेट्नलाई। तिमी कति बजी आएको यहाँ? लगभग कति घन्टा भयो वेट गरेको?
म वेट गरेको 2 घन्टा जति भयो।
2 घन्टा भयो। ठिक छ, ठिक।
ए विक्रम, तिमीले मेरो मायालाई पनि बुझेको छैनौ, मेरो भावनालाई पनि बुझेको छैनौ। म तिमीसँग बस्न चाहन्छु।
रेखा, हेर रेखा, म तिमी बिना बाँच्न सक्दिनँ। म तिमीलाई धेरै माया गर्छु। जुन दिनदेखि तिमीलाई माया गरेँ नि, त्यो दिनदेखि मेरो मन मन्दिरमा तिमी नै बसेको छौ। तिमी अहिले मलाई छोडेर जाने कुरा गर्दैछौ।
तिमीले आफै गल्ती गर्छौ, त्यही भएर म छोडेर जान लाग्छु विक्रम।
ठिक छ नि त रेखा, ल एकचोटि ल माफ गरिदेऊ नि त, सरी।
ठिक छ, अबदेखि यस्तो गल्ती नगर्नु।
ल ठिक छ, सरी नि त, अब गल्ती गर्दैन। त्यहाँ पारी एकदम रमाइलो ठाउँ छ, त्यहाँ चाहिँ हामी देवताहरू पूजा गर्ने गर्छौँ। जे माग्यो त्यही पुग्छ। जाऊँ न रेखा पारीतिर जाऊँ त।
हो र, जाऊँ।
यही हो देवताले हामीले पूजा गर्ने। यहाँ मागेको कुरा सबै जोडीहरूले पाइरहेका छन्, त्यसैले हामी यहाँ केही माग्नुपर्छ है त।
हुन्छ।
अनि रेखा, तिमीले चाहिँ के माग्यौ नि?
मागेको कुरा पनि भन्छन् र तिमीले के माग्यौ?
मैले त तिमीलाई मागेँ।
ढाँट्छौ कि
होइन, साँच्ची भनेको, म तिमीलाई धेरै माया गर्छु नि।
र?
यो देउताको साँच्ची राखेर भनिरहेको छु, तिमीलाई धेरै माया गर्छु। अब चाहिँ अलिक परतिर जानुपर्छ है त, अब टाइम पनि धेरै भइसक्यो है। ल जाउँ।
है भाइ यार, तिमी जति बेला पनि त्यो एउटा केटीको बारेमा सोचेर बसिरहेको हुन्छौ यार तिमी यार।
अनि दाइ यार, म धेरै माया गर्छु कि उसलाई म छोड्न सक्दिनँ क्या दाइ।
अनि एउटा जाब एउटा केटीको लागि अनि धेरै माया गर्छु यार, छोड्न सक्दैन भन्ने हुन्छ त? तिम्रो जीवनमा तिमीलाई के गर्ने विचार छ? तिम्रो जीवनको उद्देश्य के छ? तिम्रो टार्गेट, सपना के छ? तिम्रो सपनाको, आफ्नो जिन्दगीको एउटा सपना साकार पार्ने एउटा जुन उद्देश्य तिम्रो कुन छ, के छ, के उद्देश्य लिएर आएको छौ तिम्रो? त्यो अनुसार अगाडि बढ न यार भाइ। त्यो एउटा केटीको लागि त्यो चिन्ता गरेर अनि निराश भएर बस्ने होइन क्या भाइ।
होइन दाइ, मलाई यो दिमागले कामै गरेको छैन भने माइन्डले यार, मेरो सपनाको घर खरानी बनाइदियो क्या दाइ यार। म त्यो केटीलाई धेरै माया गर्थेँ क्या दाइ, तर आज म सर्वस्व लुटेको जस्तो अनुभव गरिरहेको छु दाइ।
होइन,
म के गरौँ दाइ?
छोडिदेऊ भाइ, छोडिदेऊ, यस्ता कुरा छोडिदेऊ। म बरु तिमीलाई चाहिँ के मेरो तर्फबाट के सहयोग गर्न सक्छु, आर्थिक, भौतिक, नैतिक होइन, के सहयोग गर्न सक्छु म त्यो तिमीलाई सहयोग गर्न सक्छु, सहयोग गरौँला होइन भन बरु। तर त्यो एउटा केटीको लागि तिमी पछि पर्ने काम नगर, आफूलाई, आफ्नो जीवनलाई, स्वास्थ्यलाई खराब गर्ने काम नगर। तिमी आफ्नो उद्देश्यमा अगाडि बढ क्या। तिमीले के सोचिरहेको छौ जिन्दगीमा, के भन्ने सपना देखिरहेको छौ होइन, त्यो आफ्नो कामप्रति एकदम लगनशील हौ। त्यो बिर्सिदियो एउटा केटी सेटीको लागि यार, दुनियाँदारी चिन्ता गर्नु यार, छोडिदेऊ भाइ।
ए हुन्छ दाइ, हुन्छ, ल ठिक छ। त्यसो भए चाहिँ अब म यो केटीलाई छोडिदिन्छु।
छोडिदेऊ।
मैले जे जुन काम गर्न खोजिरहेको छु म त्यही गर्छु दाइ।
ल ल,
एकछिन तलतिर जाऊँ न दाइ है, बरु पछितिर फेरि कुरा गरौँ न पर पार्कतिर गएर है।
भयो भयो भयो।
ल दाइ ल।